जब सन्दिप लामिछाने क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर, त्यो बेला एउटा मात्र चर्चा के थियो भने सन्दिप लामिछानेलाई क्यानले भाइस क्याप्टेन बनाएन, दिपेन्द्र सिंह ऐरीलाई बनायो। त्यही कारणले गर्दाखेरि सन्दिप लामिछाने क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएका हुन्। सन्दिप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान बन्न चाहन्छन्। यस्ता कुराहरू बाहिर आएका थिए। तर अहिले सन्दिप लामिछानेले यस कुराहरूमा क्लियर के छ आफ्नो क्याप्टेन्सीको बारेमा, उनी क्याप्टेन बन्न चाहन्छन् चाहदैनन्, टिमभित्र युनिटी कस्तो रहेको छ, दिपेन्द्र सिंह ऐरीलाई भाइस क्याप्टेन दिएकोमा उनी के सोचिरहेका छन्, रोहित पौडेल एज अ क्याप्टेन उनले कसरी हेरिरहेका छन्, यस विषयमा उनले आफ्नो क्लियर धारणा राखेका छन्। सन्दिप लामिछाने सर्वप्रथम त आफ्नो क्याप्टेन्सीको बारेमा भन्छन्, मलाई कुनै पनि क्याप्टेन्सीको चाह छैन, म त्यसको वरिपरि पनि रहेको छैन, मैले सोचेको पनि छैन कि म नेपाली राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन बन्छु भनेर, मलाई त्यो चाह पनि छैन। मलाई यति हो, म जसरी पनि आफ्नो टिमलाई कसरी कन्ट्रिब्युट गर्न सक्छु त्यो मैले गर्नेछु। नयाँ प्लेयरहरू आउनुभयो या मैले जानेको कुराहरू प्लेयर्सहरूलाई सिकाउनु पर्ने भयो भने त्यो म क्याप्टेन नभई पनि म गर्न सक्छु र गरेको पनि छु। यसैगरी दिपेन्द्र सिंह ऐरीको बारेमा पनि उनले भनेका छन् कि दिपेन्द्र सिंह ऐरी जुन भाइस क्याप्टेन क्यानले एपोइन्ट गर्यो त्यो पोस्टको लागि उनी डिजर्भिङ थिए, किनभने उनले जुन हिसाबले डोमेस्टिक क्रिकेटमा एउटा सफलता हासिल गरेका छन्, यसैगरी उनले जस्तो जस्तो खेलहरू जिताएका छन् नेपाललाई, त्यो हिसाबले पनि उनी त्यो पोस्टको लागि एकदमै डिजर्भिङ रहेका थिए भनेर उनले भनेका छन्। यसैगरी रोहित पौडेलको बारेमा पनि उनले कुरा गरेका छन्। जुन हिसाबले रोहित पौडेल एज अ नेपाली राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन आएका थिए, त्यहाँबाट चाहिँ उनले कुन सिचुएसनबाट नेपाली राष्ट्रिय क्रिकेट टिमलाई अगाडि बढाए, लगातार हारिरहेको टिमलाई जित दिलाउँदै उनले जसरी ओडिआई स्ट्याटसहरू बचाउँदै गए, उनी पनि त्यो पोस्टको लागि एकदमै डिजर्भिङ रहेको भनेर भनेका छन्। र पुरै टिम नेपाली क्रिकेट टिम यति बेला एकदमै युनाइटेड रहेको र दिपेन्द्र सिंह ऐरी यसैगरी रोहित पौडेललाई जसरी पनि सफल बनाउनको लागि टिम लागि परेको र रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीलाई आफूले जसरी साथ सहयोग गर्छ, टिमले जसरी साथ सहयोग गर्नुपर्छ त्यो साथ सहयोग एकदमै गर्ने भनेर भनेका छन्। र टिमको गोल के रहेको छ यति बेला सबैलाई क्लियर रहेको छ पनि भनेर भनेका छन्। हामीलाई थाहा छ हाम्रो गोल के छ भन्ने कुरा भनेर उनले भनेका छन् भने टिमको गोल एकदमै क्लियर रहेको, टिम एकदमै युनाइटेड रहेको र टिमभित्र कुनै पनि विवाद नरहेको भनेर उनले भनेका छन् भने र अब जसरी हुन्छ आफूले जसरी योगदान दिन सकिन्छ टिमको लागि दिने पनि उनले भनेका छन् र हर खेलाडीहरू आफ्नो आफ्नो तर्फबाट योगदान दिने टिमको लागि भनेर चाहिँ लागि परिरहेको पनि उनले जानकारी गराएका छन्। र यहाँबाट एउटा कुरा क्लियर के हुन्छ भने सन्दिप लामिछानेले क्याप्टेन्सीको चाह राखेका छैनन्, उनी क्याप्टेन्सी नपाएर क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएका पनि होइनन् र टिमभित्र एकदमै युनाइटेड पनि रहेको र आफूले गर्ने सक्ने सहयोग टिमलाई एक स्टेप माथि पुर्याउनको लागि गर्ने पनि भनेर उनले भनेका छन् भने यो जुन हावा कुराहरू आएका छन् क्याप्टेन्सीको नपाएका कारणले गर्दाखेरि सन्दिप लामिछाने क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिए, इधर उधरका कुराहरू यो सबै गलत रहेको उनले क्लियर गरेका छन्। तपाईँहरूलाई सन्दिप लामिछानेको कुरा कस्तो लाग्यो र दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई अब हुने cricket world cup league 2 cycle अन्तर्गत र पुरै ओभरअल नेपाली राष्ट्रिय क्रिकेट टिमले कतिवटा खेल जित्छ जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।